नमस्कार सम्पूर्ण नेपाली दाजुभाइहरूलाई। म आज आफ्नै देशको साम्प्रदायिकता दङ्गाको बारेमा चिन्तित छु कि हामी नेपाली दाजुभाइमा कहिले पनि यसरी सामूहिक रूपमा दङ्गा, लडाइँ, युद्ध हुँदैन थियो। मुसलमानहरूको बकरिद पर्वमा हामी सबै हिन्दूहरू बकरिदको पर्वको शुभकामना छ सम्पूर्ण मुस्लिम दाजुभाइहरूलाई भन्थ्यौँ। अनि हामीलाई बोलाउँथ्यो, जान्थ्यौँ। पर्वको दिन हामी मजाले हिन्दूहरू खान्थ्यौँ। हामीले पनि दसैँ तिहारमा बोलाउँथ्यौँ, उहाँहरू आउनुहुन्थ्यो। अहिलेसम्म आना जाना छँदैछ। मेरो घर बर्जु गाउँपालिकामा हो। हाम्रो गाउँमा मुस्लिम हिन्दू छन्, बडो मिलेर बसेका छौँ। कुनै हामीसँग धार्मिक तरिकाको द्वन्द्व झगडा छैन। कसैको कुनै लेनदेनको छ भने भिन्दै कुरा हो। सधियार हो भने उसको बाख्रा उसको बाली खाइदियो, उसको गोरु उसको बाली खाइदियो, यो त हिन्दू हिन्दूमा पनि हुन्छ, मुस्लिम मुस्लिममा पनि हुन्छ। तर आज यस्तो किसिमको जुन वातावरण भयो, यसमा हात अन्तर्राष्ट्रिय स्तरको पनि छ। बङ्गलादेशको पनि राजनीतिक कारणले गर्दा भयो, भारतको राजनीतिक कारणले गर्दा भयो। त्यस कारणले गर्दाखेरि बङ्गलादेशबाट जुन मुसलमानहरू त्यहाँबाट लखेटियो, ती लखेटिएका मुसलमानहरूले ठाउँ नपाई सबैभन्दा सरल देश कुन हो? नेपाल हो। किनभने बोर्डर खुल्ला छ, वाल लगाएको छैन। अब सैकडौँ, हजारौँ, अब लाखौँको तादादमा आउँदैछन्। तीहरूलाई संरक्षण दिने काम जसले गर्यो त्यो मात्रै दोषी हो। साबिकका मुसलमानहरू कुनै दोषी छैनन्। तीहरू चाहिँ हाम्रा इष्टमित्र हुन्, असली नेपाली नागरिक हुन्। अब त्यसैले गर्दाखेरि यो सविता बहिनीलाई पनि भन्छु, तिमी चाहिँ किन यसरी चाहिँ आगो ओकेल्छौ? अब सबैलाई मारिदिन्छु, काटिदिन्छु, भगाइदिन्छु। अनि अब अर्कोले पनि भन्छ, अब तिम्रो श्रीमानले पनि भन्छ, मेरो बुढीलाई कसैले केही भन्यो भने म सबैलाई ठिक गरिदिन्छु। यो किसिमको उग्र सम्पूर्ण चाहिँ अब सम्पूर्ण चाहिँ यसरी चाहिँ उस्काउँदै गएर यो भएको हो। नत्र भने हाम्रो नेपालका हाम्रो मुस्लिम हिन्दू दाजुभाइहरूमा कहिले इतिहासकालमा पनि कुनै द्वन्द्व भएको थिएन। त त्यसै कारणले गर्दाखेरि मुस्लिम सङ्गठनलाई म अनुरोध गर्न चाहन्छु, सुझाव गर्न चाहन्छु कि जो पनि अब विदेशी बङ्गलादेशी रोहिङ्ग्या मुस्लिमलाई मद्दत गरिरहेको छ भने त्यो सङ्गठनले कृपा गरेर त्यसलाई चाहिँ रोकिदिनु दिनको लागि म अनुरोध गर्दछु। नत्र भने अब तिनीहरू पस्दै जान्छ, मान्छे हो, ठाउँ हुँदैन, साँघुरो हुन्छ, अनि कागजपत्र खोजी गर्छन्, सरकारलाई दबाब जान्छ, अब विदेशीलाई यहाँ प्रवेश गर्न नदेऊ। अनि तपाईँ अब हामी कोही इष्टमित्रले होइन म राख्छु, यस्तैमा द्वन्द्व चर्किँदै जान्छ, हाम्रो राष्ट्रियता कमजोर हुन्छ, सम्बन्ध कमजोर हुन्छ। त्यस कारणले मुस्लिमहरूको जुन मजहबी सङ्गठन छ तीहरूले चाहिँ नेपालभित्रको मुसलमानलाई सबै किसिमको सेवा सुविधा दिउँ, तर बाहिरबाट आएकालाई चाहिँ हामी के अरे नियन्त्रण गरौँ, रोकौँ, आउन नदिउँ। यसमा सबैले सहयोग गरौँ। धन्यवाद।